नमस्ते सबैजना साथीहरूलाई यो च्यानलमा म धेरै धेरै स्वागत गर्न चाहन्छु। साथीहरू, तपाईँहरूसँग चाहिँ अर्को एउटा जब भ्याकेन्सी सम्बन्धी जानकारी लिएर उपस्थित भएको छु। साथीहरू, यो च्यानलमा आज म तपाईँहरूलाई नेपालमा गएको चाहिँ जब डिमान्डको बारेमा जानकारी दिन गइरहेको छु। तपाईँहरू नेपालदेखि यो भिडियो हेर्दै हुन्छ अथवा युएईबाट नै यो भिडियो हेर्दै हुन्छ र तपाईँका आफन्तहरू, साथीभाइहरू कोही रोजगारीको सिलसिलामा यता दुबईतिर आउने प्लान कोही गर्दै हुन्छ भने उहाँहरूको लागि यो जानकारी सेयर गर्न नभुल्नुहोला। म यहाँ तीनवटा पोजिसनमा चाहिँ भ्याकेन्सीहरू गएको छ। म यसको बारेमा डिटेल्समा तपाईँलाई जानकारी दिन्छु। भिडियोलाई स्किप नगरिकन हेर्नुहोला। कति स्यालेरी छ, कुन कम्पनी हो, लागत के कति लाग्छ र मेन पावर अफिसको चाहिँ फोन नम्बरहरू, लोकेसन सबै कुराहरू म तपाईँलाई डिटेल्समा बुझ्ने तरिकाले यो भिडियोमा जानकारी दिने कोसिस गर्नेछु। साथीहरू, तपाईँहरू नयाँ हुन्छ यो च्यानलमा भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, किनभने म यो च्यानलमा युएईभित्र खुलेका लेटेस्ट लेटेस्ट जब भ्याकेन्सीहरूको जानकारी र नेपालमा गएको चाहिँ राम्रो कम्पनीको जब डिमान्डहरूको जानकारी लिएर सधैँभरि म आइराख्नेछु।
टोयलेट
ओके साथीहरू, आजको चाहिँ यो भ्याकेन्सीको जानकारीतर्फ लिएर जान्छु। यो सबैभन्दा पहिलो भ्याकेन्सी चाहिँ यो क्लिनरहरूको छ है। म यहाँ एउटा सानो कुरा थप्न चाहन्छु। पुरुषको 30 जनाको भ्याकेन्सी छ, क्लिनरहरू 30 जना पुरुष र अर्को चाहिँ 10 जना महिलाहरू चाहिएको छ। 40वटा भ्याकेन्सीहरू छ। कोही इच्छुक हुन्छ उहाँहरू आउन सक्नुहुन्छ। यहाँ चाहिँ एउटा सानो कुरा के थपौँ भने यसमा यो क्लिनरको जुन भ्याकेन्सी छ यसमा चाहिँ स्यालेरी धेरै छैन। पुरुषको चाहिँ स्यालेरी 36,450 छ र महिलाको स्यालेरी चाहिँ 38,272 छ यतिखेरको नेपालको चाहिँ पैसाको रेट अनुसार। मैले नेपालीमै स्यालेरी बताइदिएँ। यो स्यालेरी अलिकति कम्प्रोमाइज नै गर्नुपर्छ, अलिकति थोरै थोरै नै छ स्यालेरी। म यो भ्याकेन्सी चाहिँ किन सेयर गर्न गइरहेको छु भने यहाँ भिजिटमा आउनुहुन्छ साथीहरू, उहाँबाट 2 लाख 3 लाख खर्च गरेर है भिजिटमा आउनुहुन्छ। आएपछि अब यहाँ आएपछि काम खोज्नु पऱ्यो, तत्कालिक काम पाइन्न। तपाईँको यो 3 लाख खर्च गरेर आउनुहुन्छ, यहाँ आएपछि खान पऱ्यो, बस्न पऱ्यो, काम खोज्नु पऱ्यो र कम्पनीमा जोइन गर्नु पऱ्यो। यो सबै गर्दाखेरि तपाईँको 4 लाखभन्दा माथि तपाईँको खर्च भेट्न जान्छ। त्यसैले म चाहिँ के सजेसन गर्छु भने साथीहरू, तपाईँहरू आउनुहोस्, एक क्लिनरकै कम्पनीमा आउनुहोस् है, सानै पोस्टमा आउनुहोस्, थोरै लागतमा तपाईँ आउन सक्नुहुन्छ। आएपछि तपाईँहरू यहाँ 2-4 महिना काम गर्नुहोस्, कम्पनीमा झुन्डिनुहोस् होइन, अलिअलि पैसा पनि आउँदै गर्छ, तपाईँको आएको खर्चहरू पनि उठ्दै गर्छ, थोरै पैसा तपाईँसँग बन्दै गर्छ र त्यो समयमा, त्यो 4-5 महिनाको समयमा तपाईँहरू अर्को कम्पनी पनि हेर्दै गर्नुहोस्, अर्को राम्रो कम्पनी हेर्दै गर्नुहोस्, जबहरू यहाँ आएर खोज्दै गर्नुहोस्, काम पनि गर्दै गर्नुहोस् र फ्री टाइममा तपाईँहरू जब पनि सर्च गर्दै गर्नुहोस्। र 4-5 महिना पुग्छ, 5-6 महिना पुग्छ, त्यसपछि तपाईँहरू कम्पनी छोडिदिनुहोस्, कम्पनीबाट रिजाइन दिनुहोस् र लिगल तरिकाले नै कम्पनीबाट आउट हुनुहोस् र अर्को कम्पनीमा जोइन गर्नुहोस्। यसरी गर्नुभयो भने चाहिँ तपाईँले धेरै पैसा बचाउन सक्नुहुन्छ। एकदम इजी तरिकाले तपाईँहरू यहाँ आउन सक्नुहुन्छ। लिगल तरिकाले भिजिट भिसामा आएर काम खोजिरहनु पर्दैन, भौतारिनु पर्दैन। त्यसैले म तपाईँलाई यो क्लिनरको पनि भ्याकेन्सी तपाईँहरूसँग चाहिँ सेयर गरेको छु। अब अगाडिको जानकारी दिन्छु तपाईँलाई। 30 जना पुरुष चाहिएको छ र 10 जना महिला चाहिएको छ। स्यालेरी म तपाईँलाई बताइसकेँ। पुरुषको स्यालेरी चाहिँ 36,450 छ यतिखेरको हिसाबले र महिलाको स्यालेरी चाहिँ 38,272 छ। यसमा चाहिँ साथीहरू ओभर टाइम अब तपाईँको कुन चाहिँ लोकेसन पर्छ त्यसमा भर पर्छ र कम्पनीको रुल अनुसार पनि ओभर टाइम को चाहिँ हिसाब किताब आउँछ। ड्युटी our 8 घन्टा भनेको छ। हप्तामा एक दिन तपाईँलाई छुट्टी हुन्छ र 6 दिन तपाईँले काम गर्नुपर्ने हुन्छ। र यो वार्षिक बिदा जुन छ त्यो चाहिँ कम्पनीको नियमअनुसार छ। खाने बस्न दुइटैको सुविधा छ र यसको कन्ट्र्याक्ट चाहिँ 2 सालको हुन्छ है। यो चाहिँ भयो क्लिनरको, मेलको पनि फिमेलको पनि दुईजनाको। र अर्को भ्याकेन्सी साथीहरू यो चाहिँ सेक्युरिटी गार्डको छ। सेक्युरिटी गार्डमा चाहिँ तपाईँहरू अलिकति पढ्नु भएको छ, अलिकति पढाइ लेखाइ तपाईँसँग छ, इङ्ग्लिस पनि बोल्न सक्नुहुन्छ र न्यूनतम तपाईँले 10 पास गर्नुभएको छ, उहाँहरूले यो सेक्युरिटी गार्डको लागि अप्लाई गर्न सक्नुहुन्छ। उहाँहरू पनि इन्टरभ्यूको लागि आउन सक्नुहुन्छ। अहिले म एकछिनपछि तपाईँलाई इन्टरभ्यूको टाइम, डेट, लोकेसन कुन डेटमा हुन्छ नेपालको त्यो पनि म तपाईँलाई सेयर गर्छु। पहिला यो सेक्युरिटी गार्डको चाहिँ कुरा गरौँ। सेक्युरिटी गार्ड चाहिँ पुरुष चाहिएको छ 40 जना र महिला चाहिएको छ 10 जना। र योग्यता भनेको छ यो काममा दक्ष भनेको छ। तपाईँहरू अलिकति फिजिकली फिट हुनु पऱ्यो होइन, सेक्युरिटी गार्ड भनेपछि अलिकति त्यही अनुसारको चाहिँ लुकिङ गुड हुनु पऱ्यो, त्यस्तै किसिमको हुनु पऱ्यो। र यसको स्यालेरी चाहिँ छ साथीहरू 43,740 छ यतिखेरको हिसाबले। यो चाहिँ मैले तपाईँलाई 8 घन्टा स्यालेरीको कुरा गरेको छु, 8 घन्टा ड्युटीको। अब सेक्युरिटी गार्डको चाहिँ ड्युटी लामो हुन्छ, प्रायः जसो ठाउँमा चाहिँ 12 घन्टा नै हुन्छ, ड्युटी चाहिँ 8 घन्टा हुन्छ, तर तपाईँले 4 घन्टा ओभर टाइम जोडिन्छ।
र 4 घन्टा ओभर टाइम आउँदाखेरि तपाईँहरूको यो ड्युटी 12, जस्तै अब 6 बजे छ भने 6 to 6 duty हुन्छ होइन, बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म अथवा बेलुका 6 देखि बिहान 6 बजीसम्म, यस्तो किसिमको ड्युटी तपाईँको हुन्छ।
हामीले ल्याउँदैन
र यतिको स्यालेरी चाहिँ यो चाहिँ मैले ड्युटी, यो चाहिँ मैले जुन स्यालेरी बताउँदैछु यो चाहिँ 8 घन्टा ड्युटीको है। यो 43,740 चाहिँ 8 घन्टा ड्युटीको।
लास्टमा
यसमा पनि 6 दिन तपाईँले काम गर्नुपर्ने हुन्छ हप्तामा र एक दिन तपाईँलाई छुट्टी मिल्छ। ओभर टाइम कम्पनीको नियमअनुसार भनेको छ। जस्तै अब यसमा डेली 4 घन्टा ओभर टाइम हुन्छ, किनभने 8 घन्टा ड्युटी पर्छ र 4 घन्टा चाहिँ ओभर टाइम तपाईँको एक स्यालेरी र आधा एक्स्ट्रा स्यालेरी आउँछ तपाईँले 12 घन्टा गर्नुभयो भने।
ए के अरे बेलुका
र खाना बस्ने ड्युटी सुविधा छ भनेको छ, तर यो चाहिँ अलिकति खाना बस्ने सुविधा चाहिँ हुन्छ र खाने सुविधा चाहिँ हुँदैन जहाँसम्म लाग्छ। उहाँहरूले चाहिँ विज्ञापनमा खाना बस्ने सुविधा दुइटै भनेर भन्नुभएको छ, सायद यस्तो हुँदैन। खानाको पैसा एलाउन्स तपाईँको स्यालेरीमा आउन सक्छ है, यति चाहिँ होला।
त्यही पनि नलिएर ठिकै।
र अर्को यसको पनि कन्ट्र्याक्टको अवधि 2 सालको हुन्छ, 2 सालको अवधि हुन्छ र 2 सालमा तपाईँले कम्पनी छोड्न सक्नुहुन्छ, रिजाइन गरेर आउन सक्नुहुन्छ, अर्को कम्पनीमा जोइन गर्न सक्नुहुन्छ। यति चाहिँ भयो है। अब साथीहरू यसमा चाहिँ नेपालमा गर्ने श्रमको खर्च तपाईँहरूले आफूले गर्नुपर्ने हुन्छ। हवाई टिकट कम्पनीले फ्रीमा पठाउँछ, हवाई टिकटमा तपाईँले पैसा तिर्नु पर्दैन। तर नेपालमा गर्ने जुन यो कल्याणकारी कोषमा हाल्नुपर्ने पैसा छ 1500 तपाईँले आफूले पे गर्नुपर्ने हुन्छ। र सेवा शुल्क फ्री भनेको छ, तर अब नेपालमा फ्री भन्ने त अब त्यस्तै नै हो, अलिअलि अफिस चार्ज भनेर उहाँले पैसा चाहिँ लिनुहुन्छ है। तर उहाँले अफिस चार्ज भनेर 10,000 भनेर यहाँ लेख्नुभएको छ, तर जहाँसम्म लाग्दैन 10,000मा उहाँले मान्छे पठाउनुहुन्छ भनेर चाहिँ मलाई लाग्दैन। जे होस् यो 10,000 सेवा शुल्क भनेको छ। अब यति नै एक्ज्याक्ट यति लाग्छ, यति लिनुहुन्छ भनेर मैले भन्ने कुरा भएन। यो चाहिँ तपाईँहरूको जानकारीको लागि मैले भिडियो बनाएको छु। तपाईँहरूले मेन पावर अफिसमा कल गरेर तपाईँले बुझ्न सक्नुहुन्छ। म यहाँ यो चाहिँ काठमाडौँमा हेड अफिस छ र अर्को ब्रान्च अफिस बुटवलमा पनि छ। म दुईटै नम्बर सेयर गरिदिन्छु, दुईटै नम्बरमा तपाईँले कल गरेर बुझ्न सक्नुहुन्छ। अब यो भ्याकेन्सीहरूको चाहिँ साथीहरू इन्टरभ्यू चाहिँ भदौको 25 गते र 26 गते 2 दिन हुन्छ, भदौको 25 गते र 26 गते। अब यहाँको हिसाब गर्नुपर्दा यहाँको सेप्टेम्बरको 10 तारिक र 11 तारिकको चाहिँ इन्टरभ्यू हुन्छ है। अब इन्टरभ्यू कहाँ हुन्छ त भन्दा यो काठमाडौँमा हुन्छ। काठमाडौँको यो इगल भन्ने मेन पावर हो, Eagle man power consultant private limited, यो चाहिँ मेन पावर अफिसको नाम भयो। यहाँ स्क्रिनमा पनि लेखिन्छु, यहाँ देखिरहनु भएको छ। र हेड अफिस यसको चक्रपथमा छ, चक्रपथ काठमाडौँमा छ हेड अफिस। र फोन नम्बर पनि यहाँ सो भइरहेको छ काठमाडौँको। र बुटवलमा यसको ब्रान्च छ, मैले भनिसकेँ। बुटवलको ब्रान्चको अफिसको फोन नम्बर पनि यहाँ छ, 0715311131 छ। यहाँ नम्बर तपाईँले देखिरहनु भएको छ। र यसको इमेल आइडी पनि म तपाईँलाई यहाँ राखिदिन्छु, वेबसाइट पनि यहाँ राखिदिन्छु। यहाँ अहिले देखिरहनु भएको छ स्क्रिनमा मेन पावरको नाम, फोन नम्बर, ब्रान्च अफिसको फोन नम्बर र काठमाडौँको फोन नम्बर। यहाँ फोन नम्बर छ, यो फोन नम्बरमा तपाईँले कल गरेर अझै डिटेल्समा तपाईँले जानकारी पाउन सक्नुहुन्छ है त। ओके साथीहरू, यो तपाईँलाई कस्तो लाग्यो मेरो जानकारी, यो भिडियो अलिकति हेल्पफुल लाग्छ र तपाईँहरूलाई जानकारीमूलक लाग्छ भने तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। र आफ्ना साथीभाइहरू आफन्तहरू कोही आउने प्लान गर्दै हुन्छ उहाँहरूसँग चाहिँ पनि यो भिडियो सेयर गरिदिनु होला ताकि उहाँहरूलाई पनि हेल्पफुल होस्। Okay, thank you so much साथीहरू। यो भिडियो भनिसकेँ म तपाईँलाई मनपर्छ भने भिडियोलाई लाइक गरिदिनुहोस् र च्यानललाई सब्सक्राइब गर्न नभुलिदिनुहोस्। Okay, thank you so much. अर्को भिडियोमा फेरि तपाईँहरूसँग चाहिँ म भेट्नेछु, तबसम्मलाई बिदा दिनु होला। बाई।